आज म यता पोर्तोतिर घुम्न आएको छु हैन। पोर्तोको ब्रिज एउटा फेमस ब्रिज हो। यतातिर बाहिरको विदेशीहरू हुन्छन्, लाइक आयरल्यान्ड, आइसल्यान्ड, नेदरल्यान्ड, स्विजरल्यान्ड, यताबाट फ्रान्स भयो हैन, एसियनहरू नि आउँछन् घुम्नलाई। एकदम फेमस छ यतातिर घुम्नलाई, एकदम बेस्ट छ। एउटा पिसफुल छ क्या, लाइक मन शान्त हुन्छ क्या यहाँ आयो भने हैन। प्रायः नेपालीहरू नि फोटो खिच्नलाई, भिडियो बनाउनलाई, टिकटकहरू भयो, जस फेमस छ, प्रायः मान्छेहरू आउँछन् घुम्नलाई। यो काले हो, मसँगै काम गर्छ अनि हामी सँगै घुम्न आएको। फोटो हेरिदेखि त क्या दामी, यसले नाइ भन्दै थियो, पैसा दे भन्दै थियो फोटो खिच्नलाई। मैले एकछिन एकछिन भनेको। ए यो ब्रो, यो काले र म सँगै आएको दुईजना। यसको आज यो हेर्नु त क्या दामी छ। जस घुम्नलाई आउन सक्नुहुन्छ, दामी छ। तर बेलुका राति रातितिर चाहिँ नआउनु है, रातितिर चाहिँ अलि डेन्जर छ। नेपाली, हाम्रो नेपाली दिदीबहिनीहरू बोलिँदैन। ए हेर्नु त भ्यू कति दामी छ। माथिबाट तल हेऱ्यो भने त कस्तो डर लाग्छ हौ। जस सही छ घुम्नलाई बेस्ट।
किन?
यहाँ यतातिर नेपालीहरू त्यति देखिन्न। ए, यो ठ्याक्कै यो छ नि, यो यतातिर यो ठ्याक्क पारेर ट्रेन आउँछ होइन,
भोइस
मेट्रो आउँछ नि, अन्डरग्राउन्डवाला। सही छ हौ, सही छ। अनि यता यो भ्यू, यो पुलबाट भ्यू हेर्नलाई एकदम मन शान्त हुन्छ हौ। यो खैरेहरू क्या रमाउँछ यता, यता मुनितिर मान्छेहरू मुनितिर हुन्छ कि आनन्द लिन आउँछ। यो मुनितिर रेस्टुरेन्टहरू भयो, त्यहाँबाट बोटहरू भयो, यताउता जाने। हेर्नु त भ्यू हेर्दा रमाइलो छ, आनन्द छ। यहाँ हेर्न सक्नुहुन्छ ट्रेन हेर्नुहोस्, अन्डरग्राउन्ड ट्रेन हेर्दा रमाइलो छ। यो खैरेहरू यहाँ रमाउँछ। नेपालीसँग यति पैसा हुँदैन, खै के अब यसो पैसा भएकाहरू, दाम भएकाहरू।
Huh? Not good. It's not good, no?
यो कालेले चाहिँ त्यहाँ नदेखा भन्दै थियो क्या। हामी यहाँ माथितिर आयौँ, माथिबाट दामी सिन छ क्या माथि। मलाई यहाँ माथि आएर भिडियो गर्नु मन थियो क्या। मैले नयाँ मोबाइल किनेर गर्छु भन्ने सोच थियो, त्यो आज पुरा भयो। यो सिन देखेर त I don't know त्यो के हो, मलाई थाहा छैन है, म एक्सप्लेन गर्नु सक्दिनँ। हेर्नुहोस् भ्यू, मनै लोभित हुन्छ हौ यहाँ आएर। जस छुट्टीमा होइन, कोही साथीभाइसँग यहाँ आएर एक्लै पनि आउन सक्नुहुन्छ। एक्लै यहाँ हिँड्दा झन् आनन्द लाग्छ, कसैले जाउँ जाउँ भन्नु पर्दैन होइन। खैरेहरू साथीहरू यहाँ खैरेहरू हुन्छ। सो यो ब्रिज हो, यहाँतिर मुभीहरू सुटिङ हुन्छ है। मुभीहरू, हिन्दी मुभी सुट, एउटा वार भन्ने थियो क्या, त्यो ऋतिक रोशन, अर्को के हो त्यो ज्याकी श्रफको छोरा, त्यसको मुभी चाहिँ यसमा यो ब्रिजमै सुटिङ भएको मैले देखेको मुभी, के अरे त्यसमा मुभीमा देखेको थिएँ। यो ट्रेन, मेट्रो हो, अन्डरग्राउन्ड। सो हामी छ भ्यू हेर्नुहोस्, आनन्द भ्यू हेर्दा त कस्तो हो है केटाकेटी टिकटक बनाउनुलाई सही छ। हेर्नुहोस्, हाम्रो नेपालीहरू टिकटकको जमाना छ होइन, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू यता आउन सक्नुहुन्छ। सो यस्तो छ।
माथिबाट तल हेर्दा त डरै लाग्छ हो, कस्तो भनेको धस्स मन हुन्छ क्या। यहाँनिर चाहिँ कन्सर्ट हुन्छ, यहाँनिर कन्सर्ट हुन्छ, बेलुका बेलुकातिर रमाइलो हुन्छ। म धेरैचोटि आइसकेँ यहाँनिर, एक्लै एक्लै आउँछु कि म त एक्लै हो। काले नेपाली बोल्छ नि यसले हल्का फुल्का। यहाँनिर है, यहाँनिर चाहिँ अलिक ख्याल गर्नुहोस्, रातितिर, राति लाइक 8-9 बजीदेखि माथि नआउँदा नि हुन्छ।
यस्तो ठाउँ छ होइन, यहाँनिर हुन्छ नि खाने सामानहरू बेच्ने हुन्छ।
यहाँनिर गाँजा अत्तर बेचेर होइन बेच्नेहरू हुन्छन् क्या, कालेहरू यिनीहरू।
यहाँनिर सकेसम्म नआउँदा नि हुन्छ, राततिर चाहिँ नआउँदा नि हुन्छ होइन, किनकि यिनीहरूको धन्दा नि हुन्छ।
म के भन्नु, यहाँनिर बस्न गाह्रो छ। हेर्नु, अस्ति पाकिस्तानीलाई कसलाई भिडियो भन्दै त्यसो बेलुकातिर यहाँ नआउँदा हुन्छ। यहाँनिर एक्लै एक्लै होइन, तिन चारजना भेट्यो नि यहाँ त पुरै त्यस्तै त्यस्तै मान्छेहरू भेट्छ क्या।
यहाँनिर जाने मात्रै गर्छ।
सो अलिक केयर गर्ने यहाँनिर। यहाँनिर आउँदा चाहिँ मैले राम्रोसँग खिचिराखेँ नि, यहाँनिर बेच्नेहरू मात्रै भेटिन्छ क्या।
ए
डर त डर भन्दा नि I don't know, त्यस्तै गजेडीहरू बसिरहेको हुन्छ नि यहाँनिर। सो अलि रातितिर यो ब्रिजतिर नजिक ब्रिज नजिक नआउँदा नि हुन्छ, पुल नजिक। त्यो
यहाँनिर राति रातितिर नआउँदा हुन्छ,
आजको भिडियो यति नै हो।
खतरा
हेरिदिनुहोस्, माया गरिदिनुहोस्, साथ सपोर्ट दिनुहोस्। अझ राम्रो राम्रो भिडियोहरू देखाउँछु।
यो एरियामा।
धन्यवाद।